आदरणीय दर्शकवृन्द, कोचे नेपाली युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हिन्दूहरूको महान चाड बडा दशैंको मङ्गलमय शुभकामनाका सँगसँगै आज हामी आइपुगेका छौँ शोभा भगवती मन्दिरमा। यहाँ आज ठुलो भव्य कार्यक्रम हुँदैछ। आज घटस्थापनाको दिनमा यहाँ हाम्रो एकजना गुरुजी हुनुहुन्छ तपाईँहरूको सामु। उहाँले 9 दिनसम्म आफ्नो छातीमा जमरा उमारेर उहाँले कल्याण युगको, यस युगको कल्याण गर्दै हुनुहुन्छ। हामी उहाँसँग प्रत्यक्ष भेटघाटमा छौँ। अहिले केही समय पछाडि उहाँको कार्यक्रम सुरु हुन गइरहेको छ, जुन 9 दिनसम्म आफ्नो छातीमा माटोले आफ्नो शरीरलाई पुरेर जमरा उमार्नुहुन्छ। उहाँको केही शब्दहरू हामी, अमूल्य वाणीहरू हामी सुन्छौँ। यस कार्यक्रममा तपाईँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद यहाँलाई।
हजुरको शुभ नामसहित दर्शकवृन्दहरूलाई तपाईँको यस कार्यक्रमको विषयमा केही जानकारी गराइदिनुहोस् न।
मेरो नाम चाहिँ कृष्ण शाही हो र म विजेश्वरीमा बस्छु। अहिले हाल मेरो चाहिँ चौमती क्षेत्रमा चाहिँ मेरो आश्रम छ अहिले।
हजुर, अनि यो जिउमा जमरा उमार्ने सोच तपाईँबाट चाहिँ कहिलेबाट सुरु भयो, कसरी आयो यो सोच चाहिँ तपाईँलाई?
अब हाम्रो यो खास त पुर्खालीदेखि नै गर्दै आएका हुन्। अब बाजे बुवादेखि अब बुवाले पनि गरिसक्नु भएको छ र यसपालि चाहिँ मैले जस्तै 2070 साल र 71 साल यही शोभावती मन्दिरमा र 2072 सालमा चाहिँ हाम्रो यो दक्षिणकाली मन्दिरमा हालिसकेका छौँ। यो चाहिँ मेरो चौथो पटक हो।
यसबाट भक्तजनहरूलाई के फल प्राप्त हुन्छ जानकारी दिनुहोस् न यसबारेमा।
अब यो गर्दाखेरि त खास त मैले हाम्रो देश जनताको लागि होइन राम्रो होस्, सुख शान्ति होस् भन्नुको लागि गरे हो। अब यसैको लागि मात्रै गरे हो।
हजुर, नवदुर्गा जहाँ शक्तिको स्वरूप मानिन्छ देवी, उहाँले महिषासुर जस्तो राक्षसलाई वध गरेर युगको कल्याण गर्नुभएको थियो र यसरी नै यो देशको कल्याणको लागि, जनताको सुख समृद्धिको लागि गुरुज्यूले हाम्रै लागि 9 दिनसम्म माटोमा पुरिएर आफ्ना कष्टका दिनहरू काट्नुहुनेछ। हामी जिज्ञासा राख्दछौँ, 9 दिनसम्म तपाईँ कसरी व्यतीत गर्नुहुन्छ? यो 9 दिनसम्म तपाईँ खानपिन अथवा शौचालयका व्यवस्थापनका कुराहरू कसरी व्यवस्थापन गरिराख्नुहुन्छ यसमा?
अब यस्तो हो, सबभन्दा ठुलो त सङ्कल्प हो है। म सङ्कल्प गरिसकेपछि त्यो भगवान्को अटोमेटिकै मलाई चाहिँ भगवान् दुर्गा माले शक्ति प्रदान गर्नुहुन्छ। त्यही हो।
यो शक्तिमै अडिएको छ यो सबै, होइन त?
शक्तिमा, शक्ति बिना त कहाँ सम्भवै छैन नि। बिना शक्ति त के हुनै सक्दैन नि। म आफै पनि अचम्म त हुन्छु होइन। अब एउटा सङ्कल्पमा त्यति शक्ति रहेछ भने मैले धेरै यो समय त अब 4 चोटि भयो, 3 चोटि त भोगिसकेको छु मैले।
त्यो कार्यक्रम जुन माटोमा जमरा उमार्ने जुन कार्यक्रम भन्छ, त्यो क्षणभन्दा अघिल्लो समयसम्म तपाईँको दिमागमा चाहिँ के हुन्छ? यो म गर्न सक्छु अथवा सक्दिनँ, अथवा यहाँबाट अरू केही कष्ट आयो, बाधा व्यवधानहरू आयो भने म के गर्ने होला भन्ने किसिमका प्रश्नहरू आउँदैनन् तपाईँको मनमा?
म त अहिले पनि अलमलमै छु नि होइन, अहिले पनि अलमलमै छु। अब गर्न सक्ला कि नसक्ला, अब गर्न त म सक्छु, गर्छु नि सङ्कल्प गरिसकेपछि। तर पनि अब यस्तो गाह्रो साह्रो हुने हो कि भन्ने चिन्ता त लागिहाल्छ नि।
कहाँ हराउनुहुन्छ 9 दिनसम्म? तपाईँ बोल्नुहुन्छ, बोल्नुहुन्न अथवा के गर्नुहुन्छ? 9 दिनसम्मको जुन यात्रा छ तपाईँको आज यो घटस्थापनादेखि 9 दिनसम्मको यात्रामा चाहिँ तपाईँको अघिल्लो अनुभव सुनाइदिनुहोस् न।
अब म बस्दाखेरि त खास मेरो जब मात्रै हुन्छ, मनमा नै जब हुन्छ। अब आँखा अब कोही कोहीसँग मात्रै बोल्नुहुन्छ, धेरैसँग बोल्दिनँ, कम बोल्ने चाहिँ धेरै कम,
भनेपछि अबको केही बेरपछि तपाईँ दुनियाँबाट टाढा हुँदै हुनुहुन्छ।
त्यस्तै भनौँ। त्यस्तै भनौँ।
अनि 9 दिनको जुन समापन हुन्छ, तपाईँको विधि समापन हुन्छ, विधि समापन चाहिँ कसरी गरिन्छ? यसलाई समापनको विधि एकचोटि बताइदिनुहोस् न।
यसमा अब तन्त्र मन्त्र त खासै केही गरिँदैन, यो वैदिक पूजाबाटै हुन्छ है। यसमा त्यहाँ बसेर तन्त्र मन्त्रको केही पनि कुरो हुँदैन, बस जप मात्रै हुन्छ हाम्रो। मेरो मनमा नै जप हुन्छ, अब माको दुर्गा माको ध्यान हुन्छ, त्यतिमा मात्रै हो। अब लास्टमा चाहिँ हवन हुन्छ हाम्रो, बाहुनबाट चाहिँ हवन हुन्छ। अब यो 2074 सालको विजयदशमीको उपलक्ष्यमा समस्त देशवासी, विदेशमा रहनुभएका सबै नेपाली दाजुभाइहरूलाई हार्दिक मङ्गलमय शुभकामना। सबैको दिन शुभ रहोस् है। अब धर्मप्रति अलिकति आस्था हुनु पर्यो हामी नेपाली जनताहरूलाई। अब धर्म अलिकति लोप भइरहेछ है, आफ्नो कल्चरहरू कहिले पनि बिर्सिनु हुँदैन, सदैव सम्झिरहनुपर्छ। देश र धर्म बिर्स्यो भने केही नै अस्तित्व रहन्न होइन कि, त्यस कारणले यो चिजहरू सम्झिरहनुपर्छ। त्यही।
हस् त, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद हजुरलाई पनि
आदरणीय दर्शकवृन्द, कोचे नेपाल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हिन्दूहरूको महान चाड बडा दशैंको मङ्गलमय शुभकामनाका सँगसँगै आज हामी आइपुगेका छौँ शोभा भगवती मन्दिरमा। यहाँ आज ठुलो भव्य कार्यक्रम हुँदैछ। आज घटस्थापनाको दिनमा यहाँ हाम्रो एकजना गुरुजी हुनुहुन्छ तपाईँहरूको सामु। उहाँले 9 दिनसम्म आफ्नो छातीमा जमरा उमारेर उहाँले कल्याण युगको, यस युगको कल्याण गर्दै हुनुहुन्छ। हामी उहाँसँग प्रत्यक्ष भेटघाटमा छौँ। अहिले केही समय पछाडि उहाँको कार्यक्रम सुरु हुन गइरहेको छ, जुन 9 दिनसम्म आफ्नो छातीमा माटोले आफ्नो शरीरलाई पुरेर जमरा उमार्नुहुन्छ। उहाँको केही शब्दहरू हामी, अमूल्य वाणीहरू हामी सुन्छौँ। यस कार्यक्रममा तपाईँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद यहाँलाई।
हजुरको शुभ नामसहित दर्शकवृन्दहरूलाई तपाईँको यस कार्यक्रमको विषयमा केही जानकारी गराइदिनुहोस् न।
मेरो नाम चाहिँ कृष्ण शाही हो र म विजेश्वरीमा बस्छु। अहिले हाल मेरो चाहिँ चौमती क्षेत्रमा चाहिँ मेरो आश्रम छ अहिले।
हजुर, अनि यो जिउमा जमरा उमार्ने सोच तपाईँबाट चाहिँ कहिलेबाट सुरु भयो, कसरी आयो यो सोच चाहिँ तपाईँलाई?
अब हाम्रो यो खास त पुर्खालीदेखि नै गर्दै आएका हुन्। अब बाजे बुवादेखि अब बुवाले पनि गरिसक्नु भएको छ र यसपालि चाहिँ मैले जस्तै 2070 साल र 71 साल यही शोभावती मन्दिरमा र 2072 सालमा चाहिँ हाम्रो यो दक्षिणकाली मन्दिरमा हालिसकेका छौँ। यो चाहिँ मेरो चौथो पटक हो।
यसबाट भक्तजनहरूलाई के फल प्राप्त हुन्छ जानकारी दिनुहोस् न यसबारेमा।
अब यो गर्दाखेरि त खास त मैले हाम्रो देश जनताको लागि होइन राम्रो होस्, सुख शान्ति होस् भन्नेको लागि गरे हो। अब यसैको लागि मात्रै गरे हो।
हजुर, नवदुर्गा जहाँ शक्तिको स्वरूप मानिन्छ देवी, उहाँले महिषासुर जस्तो राक्षसलाई वध गरेर युगको कल्याण गर्नुभएको थियो र यसरी नै हाम्रो यो देशको कल्याणको लागि, जनताको सुख समृद्धिको लागि गुरुज्यूले हाम्रै लागि 9 दिनसम्म माटोमा पुरिएर आफ्ना कष्टका दिनहरू काट्नुहुनेछ। हामी जिज्ञासा राख्दछौँ, 9 दिनसम्म तपाईँ कसरी व्यतीत गर्नुहुन्छ? यो 9 दिनसम्म तपाईँ खानपिन अथवा शौचालयका व्यवस्थापनका कुराहरू कसरी व्यवस्थापन गरिराख्नुहुन्छ यसमा?
अब यस्तो हो, सबभन्दा ठुलो त सङ्कल्प हो है। म सङ्कल्प गरिसकेपछि त्यो भगवान्को अटोमेटिकै मलाई चाहिँ भगवान् दुर्गा माले शक्ति प्रदान गर्नुहुन्छ। त्यही हो,
यो शक्तिमै अडिएको छ यो सबै, होइन त?
शक्तिमय। शक्ति बिना त कहाँ सम्भवै छैन नि, बिना शक्ति त के हुनै सक्दैन नि। म आफै पनि अचम्म त हुन्छु होइन। अब एउटा सङ्कल्पमा त्यति शक्ति रहेछ भने मैले धेरै यो समय त अब चारचोटि भयो, तिनचोटि त भोगिसकेको छु मैले।
त्यो कार्यक्रम जुन माटोमा जमरा उमार्ने जुन कार्यक्रम भन्छ, त्यो क्षणभन्दा अघिल्लो समयसम्म तपाईँको दिमागमा चाहिँ के हुन्छ? यो म गर्न सक्छु अथवा सक्दिनँ, अथवा यहाँबाट अरू के कष्ट आयो, बाधा व्यवधानहरू आयो भने म के गर्ने होला भन्ने किसिमका प्रश्नहरू आउँदैनन् तपाईँको मनमा?
म त अहिले पनि अलमलमै छु नि होइन, अहिले पनि अलमलमै छु। अब गर्न सक्ला कि नसक्ला, गर्न त म सक्छु, गर्छु नि सङ्कल्प गरिसकेपछि। तर पनि अब यस्तो गाह्रो साह्रो हुने हो कि भन्ने चिन्ता त लागिहाल्छ नि।
कहाँ हराउनुहुन्छ 9 दिनसम्म? तपाईँ बोल्नुहुन्छ, बोल्नुहुन्न अथवा के गर्नुहुन्छ? 9 दिनसम्मको जुन यात्रा छ तपाईँको आज यो घटस्थापनादेखि 9 दिनसम्मको यात्रामा चाहिँ तपाईँको अघिल्लो अनुभव सुनाइदिनुहोस् न।
अब म बस्दाखेरि त खास मेरो जब मात्रै हुन्छ, मनमा नै जब हुन्छ। अब आँखा अब कोही कोहीसँग मात्रै बोल्नुहुन्छ, धेरैसँग बोल्दिनँ, कम बोल्ने चाहिँ धेरै कम,
भनेपछि अबको केही बेरपछि तपाईँ दुनियाँबाट टाढा हुँदै हुनुहुन्छ।
त्यस्तै भनौँ त्यस्तै भनौँ।
अनि 9 दिन को जुन समापन हुन्छ, तपाईँको विधि समापन हुन्छ, विधि समापन चाहिँ कसरी गरिन्छ? यसलाई समापनको विधि एकचोटि बताइदिनुहोस् न।
यसमा अब तन्त्र मन्त्र त खासै केही गरिँदैन, यो वैदिक पूजाबाटै हुन्छ है। यसमा त्यहाँ बसेर तन्त्र मन्त्रको केही पनि कुरो हुँदैन, बस जप मात्रै हुन्छ हाम्रो। मेरो मनमा नै जप हुन्छ, अब माको दुर्गा माको ध्यान हुन्छ, त्यतिमा मात्रै हो। अब लास्टमा चाहिँ हवन हुन्छ हाम्रो, बाहुनबाट चाहिँ हवन हुन्छ। अब यो 2074 सालको विजयदशमीको उपलक्ष्यमा समस्त देशवासी, विदेशमा रहनुभएको सबै नेपाली दाजुभाइहरूलाई हार्दिक मङ्गलमय शुभकामना। सबैको दिन शुभ रहोस् है। अब धर्मप्रति अलिकति आस्था हुनु पर्यो हामी नेपाली जनताहरूलाई। अब धर्म अलिकति लोप भइरहेछ है, आफ्नो कल्चरहरू कहिले पनि बिर्सिनु हुँदैन, सदैव सम्झिरहनुपर्छ। देश र धर्म बिर्स्यो भने केही नै अस्तित्व रहँदैन कि, त्यस कारणले यो चिजहरू सम्झिरहनुपर्छ। त्यही।
हस् त, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद हजुरलाई पनि।